छक्का पन्जा दास मर्यो बासाले, छक्का पन्जा दास मर्यो बासाले, बाँचेकी छु आमाकै आशाले।
ओहो, यो त ठुटा ठुटा भेटिएछ। ल,
यो चाहिँ भैँसीको खुट्टा हो।
भैँसीको खुट्टा, आहा, नेपालमा भेटियो।
श्रमदानमा पाएको फाइदा हो यही हो। आज भेटेको भैँसीको बुढी भैँसीको खुट्टा हो, त्यही भएर टाइम पनि लागेको।
ओहो, श्रमदानमा आएको। ल,
15-20 मिनट भयो होला यसलाई श्रम गरेको, बल्ल हुन्छ।
बल्ल छिनाउनु भयो।
आज भरे मजाले खानुपर्छ लगेर।
ल, कहाँदेखि आउनुभयो तपाईँ?
हामी धरान 11बाट हो।
11।
आज फर्स्टचोटि रमाइलो लाग्यो।
ओहो, 2 वर्ष 3 वर्ष हुनु लाग्यो, आज फर्स्ट पहिलाचोटि आउनुभयो।
हुनु भएन, तर आज हामी चाहिँ फर्स्टचोटि हो।
किन ढिलो हुनुभयो यसरी? ल, फेरि धरानको विकास, देशको विकास गर्नको लागि सम्पूर्ण श्रमदाताहरू पसिना पसिन भएर काम गरिराख्नु भएको छ।
कहाँ कहाँ पुगिन्छ तोरा तोरी वन केरी सही गर्नु दुई दिने जीवन।
कति रमाइलो हो।
फुल फुलो त्यस्तै धरानको चलन छ दाजु यस्तै।
स्याबास। गीत राम्रो गाएको, गीत राम्रो गाएको, पाए पूर्ण हामी तेह्रथुमबाट आएको।
धान रोपी जोसी आउनुभयो दाजु, जनता झन् खुसी, जनता झन् खुसी आउनुभयो दाजु, जनता झन् खुसी।
गाईकेले खायो, गाईकेले खायो, काम गर्दा लै लै रमाइलो आयो। भेट्यो, भेटेन? भेट्यो, भेट्यो,
भेटो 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 भेटो।
भेट्यो।
फुल फुल बेली रमाइलो गर्छ माइतीकै चेली, माइतीकै चेली रमाइलो गर्छ।
अहिले त देशैभर अब यो हाम्रो हर्क साम्पाङको अभियानलाई हेरेर धेरै ठाउँमा श्रम पनि गरिरहनु भएको हामीले देखेका छौँ। तेह्रथुमतिर त्यस्तो सुरुवात भएको छ कि छैन?
अफकोर्स म तपाईँको प्रश्नप्रति म खुसी मान्दछु।
हजुर
हामी तेह्रथुम जिल्लाबाट आएका छौँ र तेह्रथुम जिल्लामा पनि उहाँको सिको गरौँ न त भनेर हामीले थालिरहेका छौँ, किनभने त्यो मध्य पहाडी लोकमार्ग चाहिँ तेह्रथुम जिल्लामा को जस्तो तेह्रथुम जिल्ला चाहिँ लालीगुराँसको राजधानी भएको कारण
हजुर हजुर
बसन्तपुरदेखि म्याग्लुङ सदरमुकामसम्म चाहिँ दायाँ बायाँ अबको 10
हजुर
ठिकै हो, पानी बोक्ने काम रहेछ, समेट्दो रहेछ।
वर्ष पछाडि चाहिँ लालीगुराँस फुलाउनुपर्छ भनेर हामीले त्यहाँ बसन्तपुरदेखि म्याग्लुङ सदरमुकामसम्म हामी रोप्ने काम गरेका छौँ।
ए हजुर
त्यहाँ मित्र सर हुनुहुन्छ, उहाँ लगायत म र अरू साथीहरू सहयोग गरिरहेको हुन्छ, रोपिरहेको छौँ, बाँचिरहेको छ।
ए रोपिराख्नु भएको छ अहिलेसम्म।
हजुर, अब त्यसमा यहाँहरूले पनि साथ सपोर्ट दिनुहुनेछ। त्यो सकारात्मक कामको लागि हामी सबै जुट्नुपर्छ भन्ने।
हो।
ए, यहाँ खास तपाईँ यो हर्क साम्पाङलाई सघाउन आउनुभएको कि देशको लागि आउनुभएको?
होइन, म चाहिँ उहाँको पोजिटिभ यो के अरे सकारात्मक कामप्रति सपोर्ट गर्नका लागि खासै के गर्न त सकिँदैन।
हजुर हजुर।
म सबै गरी अहिले योसँग माथिबाट आएको चाहिँ 11औँ पटक भयो।
ए, 11 पटक भइसक्यो।
हजुर, 11 पटक पर पनि आएँ। हिजो अस्ति फुल रोप्नु पनि माथि गएका थिएँ। उपवास केही पाउन सक्छ, देशले केही गर्न सक्छ भन्ने हिसाबले अब फटालाई फटा भन्नुपर्छ, चोरलाई चोर भन्नुपर्छ, त्यति चाहिँ भन्नु सक्नुपर्छ हामी जनताले भन्ने हिसाब किताबले उहाँको यो सकारात्मक कामलाई सपोर्ट गर्नका लागि खासै त्यति साह्रो त काम गर्न सकिँदैन र भए पनि जे सकिन्छ त्यति चाहिँ गरौँ भन्ने हो।
हजुर हजुर। ए, यसरी श्रमदानमा मान्छेहरू श्रमदाताहरू आइराख्दाखेरि चाहिँ कति चाहिँ हर्क साम्पाङको झोले भन्ने गर्नुभएको छ, कस्तो रूपमा लिनुभएको छ यो?
आमै, मलाई कम्ती खुसी लागेन। ऊ त्यहाँ एकजना साथीले नि ल्याम्कीले मान्नुभयो ढुङ्गा, यहाँ मैले भिडियो गरेको छु, त्यो अन्तर हेर्दाखेरि पोखिएर क्या, त्यो कसैले अराएको होइन, कसैको उहाँको झोले बनेर होइन, यहाँ थोरै हामी उहाँको झोले बनेर आएको। त्यो राम्रो कामको लागि हामी ल्याम्कीले मान्नुभयो। त्यो के अरे घैँतीले 8-10 चोटि चाहिँ त्यो नालीमा ऊ त्यहाँ पर मैले भिडियो गराएको छु होइन, त्यो 8-10 चोटि हान्दाखेरि चाहिँ डाङडुङ फुटाइदिनु भयो क्या, खाडल बनाइदिनु हो। अन्तर हृदयदेखि कि स्वतःस्फूर्त भएर जाने काम गरेको कुराहरू त्यस्तो हुन्छ क्या। भनिसक्यो यो हाम्रो के अरे हर्क साम्पाङको चाहिँ झोले बन्नको लागि होइन, यो हाम्रो देशको लागि, यो माटोको लागि, यो गाउँको लागि, यो ठाउँको लागि भनेर चाहिँ यहाँहरू जुट्नु भएको छ भनेको। अघि आयो क्या, के आयो भने त्यो यो चाहिँ यो समूह छ नि जुन श्रमदानमा उपस्थित हुने, उहाँ चाहिँ श्रम सेनाहरू हुनुहुन्छ क्या, श्रम गरेर देशलाई बनाऊ, अलिकति अगाडि ल्याउँ भन्ने हिसाब किताबले। तर अलिकति दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि यो काम गर्नेलाई पत्याउने चलन छैन। जो थालु बनेर हिँड्छ, जो चिल्लो कारमा हिँड्छ उनीहरूलाई चाहिँ नि के अरे सम्मान गर्ने, जो काम गर्ने मान्छेले चाहिँ अपमानित गर्ने, जस्तो कि दुई चार कुराहरू छन्। जस्तो सन्दुक राय रोहित, उसले त एउटा सन्दुक रोहित उसले त एउटा भगवान् स्वरूप हो मान्छे होइन, उसले चाहिँ नि त्यस्तो राम्रो काम गरेर त नेपाल सरकारको चाहिँ नि रेस्पोन्स केही पनि छैन, अन्तर्राष्ट्रिय सम्मान गर्यो त उसलाई चाहिँ नि खुट्टा तान्नेतिर मात्रै गरिरहेको।
सन्दुक रोहित,
अनि बालेन शाहले कुलमान घिसिङले हेर्नुहोस् त, के अरे बिजोग भएको नेपाल अझ नै
कुलमान घिसिङ, अँधेरोमा बसेको।
प्राधिकरणले चाहिँ नि अन्धकारमा थियो नेपाल, त्यतिखेर चाहिँ नि लोड सेडिङ मुक्त गराउनु भयो। अनि जस्तो घाटामा भएको चाहिँ प्राधिकरणलाई चाहिँ नि 42 अर्बको कुरा आयो नि त, 42 अर्ब चाहिँ फाइदा गराउनु भयो। अब यो चोरका खानतिर उसलाई चाहिँ किक आउट गरेर निकाल्ने रणनीति केपी ओलीको चाहिँ तपाईँले हेर्नु भएको छ नि उहाँको विचार विमर्शहरू। त्यसो भएपछि केपी जस्तो कुलमान घिसिङले राष्ट्रको लागि के गर्नुपर्ने, प्राधिकरणलाई फाइदामा पनि लानुभयो, अनि अर्को कुरा के पनि नेपालमा लोड सेडिङ मुक्त पनि गराउनु भयो, हरेक कुरा हिसाबले। अनि उहाँलाई खुट्टा तान्ने, अब जस्तो हाम्रो हर्कजीलाई पनि, हर्क सरलाई पनि खुट्टा तान्ने, यस्तै प्रविधिले चाहिँ देश उँभो लाग्दैन। त्यसो भएको उनलाई समग्र म युवाहरूलाई के भन्न चाहन्छु भने राम्रो काम गर्नेको पछाडि हामी लागौँ, यो कुनै पार्टीको झोले नबनाउँ है। पार्टीको झोले बनेर हाम्रो चाहिँ भविष्य छैन। उहाँहरूको चाहिँ दुई चार पैसाको अथवा मासु भातको के लालचमा पसेर उहाँको पछि चाहिँ नलाग्नु होला, श्रम गरेर आफ्नो देशलाई बनाउनको लागि के अरे खट्नु होला भन्ने अनुरोध गर्न चाहन्छु म।
हस्, हुन्छ।
धन्यवाद, thank you, thank you हजुर।
यसरी काम भइरहेको छ, चलिरहेको छ यसरी काम।
बुवालाई हेर्नुहोस् त, हिर पाखा च्याप च्याप समाउँदै हिँडिराख्नु भएको छ। त्यतापट्टि अर्को सर हुनुहुन्छ। ल हेर्नु, यहाँ श्रमदानले बोलाएछ।
ल, यसरी देख्न सकिन्छ श्रमका सेनाहरू, श्रमका सेनाहरू, देश बनाउने श्रमदाताहरू। यो कोकाहाको खानेपानी पाइप अन्डरग्राउन्ड गर्नको लागि श्रमका सेनाहरू, श्रमदाताहरू, श्रमका सेनाहरू भन्दा फरक नपर्ला। ए झनै गयो, झनै गयो। यसरी काम भइरहेको छ यसरी। ल,
सबैले गरौँ। हामी 2 वर्षमा पनि यो श्रमदान गर्न थालेको अनि यहाँसम्म आइपुग्यो। र विरोधीले त हर्क साम्पाङले खै के गरेको धरान सबै बिगार पो भन्छ होइन। ए हजुर। पर्नु बिगार त यहाँ आएर हेरौँ न।
लु आमा पनि आइपुग्नु भएछ आज त।
हजुर हजुर, नमस्कार सर।
नमस्कार, काम गर्दै हुनुहुन्छ पसिना पसिनाको घना जङ्गल।
काम होइन, रमितेरेको।
मेयर साहबले त काम गर्नु नसके पनि हेर्नु पनि आउनु भन्नुभएको छ नि होइन?
अन्त मात्रै भन्नुभएको छ, हेर्नु।
हेर्नु आउनुभयो, तर तपाईँ जहिले भेटिन्छ हरेक शनिबार,
हजुर, कहिले काहीँ आउने, सधैँ होइन, कहिले काहीँ हप्तामा एकपल्ट, कहिले शनिबार पनि आइँदैन, काम पर्छ त्यस्तै।
हरेक शनिबार आउनुहुन्छ होइन?
हजुर
तपाईँ पनि अब श्रमको सेना भन्दा नि के फरक परेन, श्रमदान गर्ने सेना होइन?
हजुर, कहिले काहीँ काम पर्दा आइँदैन, न हप्तै पछि चाहिँ आइन्छ।
हो, हरेक शनिबार आउनुहुन्छ तपाईँ।
हप्तै पछि आइन्छ। हजुर, त्यो काम।
खुसी हुनुहुन्छ आमा?
हजुर, खुसी खुसी।
खुसी हुनुहुन्छ धेरै है धरान 17देखि?
हजुर, हुन्छ।
हस् हस् हुन्छ।
हस्।
ल यसरी काममा हामी हिँडिरहेका छौँ।
हामीले विकास देखाउनु पर्यो। अब यो हामीले पानी
नमस्ते नमस्ते। श्रमदानका सेनाहरू, श्रम सेनाहरू जङ्गलमा हुनुहुन्छ। श्रमका सेनाहरू यो घना जङ्गलमा काम गरिरहेको छ, हेर्न सकिन्छ यसरी।
कञ्चनजङ्घा हिमाल झैँ हाँसिदेऊ मायालु, दुई चारवटा भएको डाहा देखाइदेऊ मायालु। सोल्टीले सुन्नु भएन? हजुर, सोल्टीले सुन्नु भएन? यहाँ ए छैन मेरोमा आज कपी, आज मेरोमा छैन।
गर्नुभयो नानाहरू, गर्नुभयो? गाह्रो छ है, आइपुग्नु गाह्रो भयो, काम गर्नु त झन्। ल श्रमदाताहरू यहाँ श्रमका सेनाहरू भन्न केही फरक पर्दैन, यति धेरै आज काम भइरहेको छ। श्रमका सेनाहरूले यसरी काम गरिराख्नु भएको छ। पुरा आज धेरै भन्दा धेरै काम भइरहेको छ। यो कोकाखाको खानेपानी पाइप गाड्नको लागि, अन्डरग्राउन्ड गर्नको लागि सम्पूर्ण यसरी जङ्गलैभरि श्रमका सेनाहरू देख्न सकिन्छ यहाँ। म आमा गल्नुभयो?
हजुर, गर्नु भन्दा नि पसिना आएको आएकै।
आहा, पसिन र पसिन है, धेरै काम गर्नुभयो होला आज।
छैन पो, काम त गरेको छैन।
ए कहाँदेखि आउनुभयो आमा?
हामी त त्यही 15बाट।
कति वर्ष पुग्नुभयो?
71।
किन तपाईँ चाहिँ यहाँ आउँ आउँ भएको चाहिँ किन नि?
अब सबै साथीभाइ आउँदा आउनु मन लागिहाल्छ, त्यही भएर आएको नि।
विकास गर्नुलाई होइन, यो हामीलाई नै खानेपानी चाहिने धरान जनताहरूलाई।
हामीलाई नै पानी खानु चाहियो, त्यही भएर आएको नि।
ए सधैँ आउनुहुन्छ?
भ्याउँदा आउँछु, नभ्याउँदा त आउँदिनँ।
ए भनेपछि आज दिनभरि काम गर्नुहुन्छ मजाले?
काम त गरिन्छ नि, अब पानी एक बोतल बोकेको, झोला नबोकेको अप्ठ्यारो भएर।
अप्ठ्यारो भयो। ए लु हुन्छ आमा, हिँड्नुहोस्।
हस्।
ल आमा यसरी बेल्चा लिएर जङ्गलमा आफै पानी बोक्नु भएको छ, बेल्चा लिएर हिँड्दै हुनुहुन्छ। श्रमका सेनाहरू, श्रमका पिता मेयर हर्क साम्पाङ यहाँ बेल्चा लिएर उभिसक्नु भएको छ, काम गरिराख्नु भएको छ। उहाँको नेतृत्वमा वर्षौँ अगाडिबाट काम भइरहेको छ, काम चलिरहेको छ।
मजाले काम गर्ने है, मजाले काम गर्ने, मजाले काम गर्ने, मजाले मजाले काम गर्ने, मजाले काम गर्ने।
यसरी आज पनि हरेक सोमबार शनिबार यसरी काम हुन्छ धरानमा।
आज जङ्गलैभरि श्रमदाताहरू, श्रमका सेनाहरू यसरी देख्न सकिन्छ।
सबैजना एभ्री विक होइन, एभ्री स्याटरडे सोमबार भन्छ के अरे, श्रमबार चाहिँ आउनु होला। यसले तिनवटा फाइदा छ होइन, विकास, समाज र स्वास्थ्य, तिनवटा फाइदा हुन्छ श्रमदानको फाइदा चाहिँ। र सबैजनालाई म प्रेरणा दिन चाहन्छु, श्रम नगरिकन गफले मात्रै देश बन्दैन होइन। यो पसिना निकाल्नलाई जिममा गएर पनि निकाल्न सकिन्छ, तर जिममा जाँदाखेरि चाहिँ विकास हुँदैन होइन, पसिना मात्रै निक्लिन्छ, विकास नहुने भएको कारणले विकास पनि गर्नका लागि हामी यसरी सहभागी बन्नुपर्छ। That's what the purpose होइन। ल भन्न चाहेँ। Thank you, thank you, ल thank you, thank you so much, thank you so much. अरू अरूको पनि लिनुहोस् भर्सन, अरू अरूको पनि भर्सन गर्नु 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 एकदम राम्रो।
नमस्ते नमस्ते। कुन स्कुलदेखि आउनुभयो? कुन?
मेगाबाट।
ओहो, मेघादेखि। कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
धेरै नै।
स्टुडेन्ट यस्तो हुन्छ र लजाउँछ र बोल्नु भनेको? अनि के नाम हो तपाईँको?
मेरो सुनसाङ राई।
सुनसाङ। सुनसाङ, सुनसाङ राई।
साङ।
के अर्थ दिन्छ नामले? सुनसाङ के हो?
राई।
सुनसाङ भनेको के हो खास?
त्यो थाहा भएन।
ए, आज श्रमदानमा आउनुभयो। कतिजना हुनुहुन्छ? कति क्लास? 9, 10,
8, 9, 10, 11, 12।
ए, भनेपछि धेरै आउनु भएको छ। आज श्रमदान गर्नुभयो? धेरै श्रमदान गर्नुभयो आज? काम गर्नुभयो?
काम त गरेको छैन।
ए, गर्नुपर्छ होइन? गर्नुको लागि आउनुभयो होइन? के नाम हो तपाईँको?
श्रेया लिम्बू।
कति क्लासमा?
9मा।
ए, कुन कलेज?
धरान मेगा हिमालयन स्कुल हो, कलेज होइन।
ए, स्कुल हो? ए, भनेपछि स्कुलदेखि आउनुभयो। कतिजना हुनुहुन्छ?
थुप्रै छौँ।
ए, आज धेरै काम गर्नुहुन्छ आज? श्रमदान गर्नु आउनु भएको छ यत्रो जङ्गलमा है?
हजुर।
कतिको सजिलो लाग्यो यहाँ आइपुग्नुलाई?
गाह्रै।
गाह्रो भयो है? आउनु मात्रै गाह्रो भयो, अझ काम गर्नु त कति साह्रो होला होइन त? काम गर्नुपर्छ होइन? अब के के छ?
गर्ने।
हुन्छ, हस् हस्। ओहो, ल, कुन कलेज, कुन school?
Dharan mega Himalayan school.
ओहो, कतिजना आउनु भएको छ?
40जना जति।
40जना जति हुनुहुन्छ।
40जना। अनि कलेज पनि।
कतिको मजा आइरहेछ श्रमदान? के सिक्दै हुनुहुन्छ?
यहाँ खनेको चाहिँ सिक्नु भएको थियो। अनि राम्रो।
मानिसहरूले कसरी हाम्रो देशको विकासमा श्रम गर्दैछन्, यो सबै सिक्न हामीहरू धेरै नयाँ कुरा सिक्दैछौँ।
आज?
हजुर।
भनेपछि अझ दिनभरि आज काम गर्नुहुन्छ, सिक्नुहुन्छ होइन?
हजुर।
कतिको रमाइलो छ?
धेरै।
धेरै रमाइलो छ है यो घना जङ्गलमा। यहाँ आइपुग्नुलाई कतिको गाह्रो हो?
गाह्रो त धेरै गाह्रो भयो।
गाह्रो है, आउनु मात्रै पनि गाह्रो है?
पानीहरू बोकेर आउनु।
के नाम हो भाइ?
शान्तनु चौधरी।
ए,
रोशनी शाह।
ए, धन्यवाद छ, धन्यवाद छ। ल दर्शकवृन्द, श्रमका सेनाहरू भन्दाखेरि के फरक पर्दैन। यसरी युवाहरू यो घना जङ्गलमा पाखामा यसरी हिँडिराख्नु भएको छ।
ल अघि अघि बढौँ, मेरो सबको आदेश आयो।
दर्शक महानुभाव, यसरी श्रमदाताहरूले खनेको यो अन्डरग्राउन्ड गर्दै गरेको यो पाइप गाड्नको लागि यस्तो गोहो रहेको छ। यो कोकाहाको खानेपानी पाइप अन्डरग्राउन्ड गर्नको लागि।
सबैजना यसरी काम गरिराख्नु भएको छ।
पछि काट्नुपर्छ।
ल पाखाइभरि श्रमदाताहरू यसरी देख्न सकिन्छ।
हजुर त्यो टिकाहरू चन्द्र पर टिकाहरू आएको छैन
ओहो हजुर हजुर, को टिका?
हो नि त, गुटुटु गुटुटु गर्छ क्या भित्र, आन्दोलन गर्छ। अनि आज खाएकोले चाहिँ ठ्याक्क मलाई चाहिँ नि होइन सराप्दैन आजकोले चाहिँ हो, किनभने यो पसिना नबगाई त खानु नखानु भन्छ नि त खासमा है।
निन्द्रा पनि मजाले लाग्छ।
अहिले त हामी अब टाउको काम गर्छौँ।
गाह्रो छ हौ पुच्छरहरूलाई, धेरै खाएको बेला त निन्द्रा मरे भयो पाउनै म धर्छु।
बडा भयो त
फेरि बाटो फर्किने। नलड्नुहोस् है हजुरहरू।
ल खोलादेखि खोला खोला
छोडिदिनु हुन्छ अब त।
सेवा गरेन अनि त भन्छ। अरूले त खुट्टा मात्रै तान्छ, जोगिएर हिँडौँ, यसले त पुग्नु नै लडाउँछ।
थाम्छ थाम्छ।
तपाईँ एक त मोटो मान्छे हुनुहुन्छ, यता झर्नु पर्थ्यो।
त्यही त, उल्टो बाटो गएछु।
उल्टो बाटो जानु।
श्रम सेनाहरू, श्रम सेनाहरू। ल हेर्नुहोस् है श्रम सेनाहरू, यो खोला खोला खोल्सी यो जङ्गलैभरि।
रेगाले के
ल ओ ज्ञान दाई, ज्ञान दाई नमस्कार।
ए पहिल्यै मित भन्नु नि, मित भन्नु नि। हजुर नमस्कार हजुर।
के छ आज, कसो के कसो काम हुँदैछ, के कति काम हुँदैछ आज?
आज काम एकदमै भव्य रूपले नै भइरहेछ हाम्रो यो भनौँ न आजको श्रमबार एकदमै जङ्गलको घनाघर जङ्गलमा, त्यो पनि बर्खाको बेला है, अब भदौको बेला तपाईँ जाने छिर्नुको लागि नै अब तपाईँ जाने हरियाली भएर यतिखेर त सबै बोट बिरुवाहरू हरियाली भएर चाहिँ भनौँ न त्योभन्दा पनि ज्यादा चाहिँ झाडीहरू चाहिँ ज्यादा भएकोले गर्दाखेरि अलिकति समस्या छ। तर पनि हामी एउटा मनका धनी श्रमदाताहरू जति पनि हामी धरानका मनका धनी श्रमदाता
श्रमदाताहरूले चाहिँ श्रम सेना भन्नु मिल्छ?
श्रम सेना एकदम एकदम यो श्रम सेना भन्दा पनि एकदम खतरा हामी।
मिल्छ।
तपाईँ चाहिँ सेनाले तपाईँको चाहिँ एउटा मुकुरार भएको जग्गामा मात्रै लड्छन् भनेदेखि हामी चाहिँ यो ठाउँमा मात्रै गर्नुपर्छ भनेर हामी आएको छैनौँ। तपाईँ चाहिँ सुरु परदेखि गर्दै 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 जस्तै तपाईँको चाहिँ एकदमै गाह्रो परिस्थितिहरू सामनाहरू गर्दै गर्दै हामी अगाडि बढिरहेको छौँ। र तपाईँ चाहिँ त्यसमा सेनामा त तपाईँ चाहिँ एउटा छानिएर योग्य व्यक्तिहरू मात्रै तपाईँको युवाहरू मात्रै लाग्छ भनेदेखि यहाँ चाहिँ एकदमै छोरी चेली तपाईँ चाहिँ बुढाबुढी केटाकेटी सबैले तपाईँ चाहिँ एकदमै तपाईँ चाहिँ लागि परेर चाहिँ हामी गरिरहेको छौँ भनेदेखि एकदमै हामी धरानको श्रमदाता भनेको नै तपाईँ चाहिँ हामी एकदमै खतरा जस्तो लाग्छ।
श्रम सेना
र तपाईँ चाहिँ हाम्रो धराने जति पनि जनताले चाहिँ अहिले सक्षम भएर चाहिँ बुझिसक्नु भएको छ कि श्रमबाट नै विकास देश बनाउन सकिँदो रहेछ भन्ने कुरो चाहिँ एउटा उदाहरण नै भइसकेको छ। किनभने तपाईँ चाहिँ लगभग 45 किलोमिटर तपाईँ चाहिँ पाइप तान्दाखेरि नै हामीलाई यति गाह्रो भएको थियो, तर अहिले हामीलाई पुर्दा 42 किलोमिटर तपाईँ चाहिँ भनौँ न लगभग तपाईँ चाहिँ 98 डेजमा हामीले ल्याइपुऱ्याएको थियौँ तानेर भनेदेखि अहिले फेरि त्यही पाइपलाई चाहिँ हामीले पुर्नुको लागि, किनभने तपाईँ चाहिँ हिउँदोमा अलिकति जङ्गल सुक्खा भएकोले गर्दाखेरि 16-17 लाखको घाटा भयो अस्ति पनि भनौँ न।
प्रमाणित भइसक्यो। 42 किलोमिटर। 98 दिनमा अन्डरग्राउन्डको लागि।
अब तपाईँ चाहिँ कसले लाग्यो के लाग्यो त्यो त अब हामीले थाहा भएन, तर पनि त्यसलाई नियन्त्रण गर्नलाई एकदमै गाह्रो भयो होइन। र पनि अहिले तपाईँ चाहिँ हाम्रो जति पनि मनका धनीहरू र श्रमबाट चाहिँ विकास हुन्छ भन्ने हाम्रा धरानी जनताहरू सक्षम नागरिकहरू चाहिँ एकदमै लागि परिरहेको छौँ। अहिले अब यहीँ नजिकै जे होस् हामीले 1.5 फुट 3 फुट तपाईँको तल गहिराई र 1.5 फुट तपाईँको चौडाइ गरेर तपाईँ चाहिँ हामीले एकदमै पर पटनालीदेखि अहिले हामी लगभग झन्डै बगुवा खोला आइपुग्नु लागिसक्यो भनेपछि बगुवा झर्नु लाग्यो भनेपछि हामीले धेरै ल्याइसकेको छौँ।
बगुवा झर्नु आँट्यो है अब। ए हे।
किनभने बिहान आफ्नै घरको चिया सिया खाएर आएको छौँ र अब तपाईँको मनका धनी फेरि श्रम नै भन्नुपर्छ। हाम्रो डोनेट गर्नुहुनेहरू अहिले जति पनि खाना तपाईँको खाजा गर्नुहुन्छ नि, त्यो पनि उहाँहरूले चाहिँ तपाईँ चाहिँ आफूले खाइ नखाइ गरेर चाहिँ तपाईँको विदेशमा जमाउनु भएको, उहाँहरूले हामी भौतिक रूपमा हामी श्रम गर्नु आइपुग्दैनौँ भनेर चाहिँ उहाँहरूले एउटा त्यो पनि श्रम नै उहाँहरूको श्रमबाट फेरि हामी अहिले खाइवरी फेरि पनि गर्नेछौँ हामी।
तर यसरी भनिरहेको थिएँ नि दाइ, यो खानामा पनि आँखा लाग्दो रहेछ क्या, धेरै विरोधीहरूको आँखा लाग्छ।
खानामा तपाईँको आँखा होइन तपाईँ चाहिँ यो राम्रो काम गर्नु धरानमा हुँदैन भन्ने कुरो चाहिँ फेरि त्यता पनि छ। हामीले तपाईँको राम्रो काम गरिरहेको छौँ, राम्रो काम गर्नु हुँदैन भन्ने कुरो चाहिँ तपाईँ चाहिँ हाम्रा तपाईँको चाहिँ प्रतिविरोधीहरूले गरिराख्नु भएको छ। तर उहाँहरूले पनि सोच्नुपर्छ कि हामीले तपाईँ चाहिँ आफ्नो लागि गरेको होइन, आफ्नो छोराछोरीको लागि गरेको होइन, हामीले होइन, हामीले धरानको लागि गरेको, देशको लागि गरेको। जसले विरोध गर्नुहुँदैछ उहाँहरूको लागि पनि हामीले गरिरहेको छौँ। हामीले यो पाइपको पानी के हाम्रो घर घरमा मात्रै आउँछ त? आज हामीले पाइप खनेको छौँ, पाइप पुर्दैछौँ अथवा पाइप तान्दैछौँ भनेदेखि हाम्रो घरमा मात्रै यो पानी आउने होइन नि त। जसले विरोध गरिराख्नु भएको छ अहिले वाइफाईमा के अरे बसेर तपाईँको सोफामा बसेर विरोध गरिराख्नुहुन्छ, उहाँहरूको घरमा पनि यही पानी गइरहेको छ नि त। धर्म नछाड्नु के उहाँहरूले चाहिँ के? अब तपाईँ चाहिँ स्टन्टबाजी भन्नुहुन्छ उहाँहरूले, हामीले स्टन्टबाजी गरेको आएर तपाईँको चाहिँ दुई फुट मात्रै खन्नुहोस् त तपाईँहरूले, के अरे 3 फुट तल अनि के अरे 1.5 फुट चौडाइ, दुई फुट मात्रै खन्नुहोस्। यतिको गरममा कति गाह्रो हुन्छ भन्ने कुरो त्यो गर्ने मान्छेलाई मात्रै थाहा छ। र तपाईँहरूले जो विरोध गरिराख्नुहुन्छ विरोध नगर्नु होला। हामी धराने हो, धरानमा तपाईँको चोकमा 10 चोटि भेट्नुपर्छ। हामीले बनाएको ट्याङ्की, हामीले बनाएको तपाईँ चाहिँ ल्याएको पानी हाम्रो लागि मात्रै होइन, देशको लागि हो, धरानको लागि हो, हजुर सबै जाति सबै पार्टी, तपाईँको पार्टी जाति भन्ने छँदै छैन जस्तो लाग्छ कि म त।
सबै पार्टीको लागि, सबै जातिको लागि, सबै धर्मको लागि।
तपाईँ चाहिँ पार्टी बनाउने त राम्रै बनायो होइन, दल बनाउनु त राम्रै बनायो, एउटा विद्वान विज्ञले पनि बनायो होला, तर त्यो भित्रको व्यक्ति चाहिँ खराब हुनुभयो क्या तपाईँहरू चाहिँ। के तपाईँहरूले राजनीतिकलाई चाहिँ के गर्नु भने बिजनेस बनाइदिनु भयो, कमाएर नाति पनातिलाई राख्दिनँ, त्यहाँदेखि आनन्द बस्ने खाने बस्ने, त्यो नपाएर चाहिँ तपाईँ चाहिँ आज हामी श्रमदाता सोझा सादालाई पनि तपाईँहरूले के अरे कसैको झोले भन्नुहुन्छ, तर हामी झोले होइन, राम्रो कामलाई चाहिँ हामी सपोर्ट गरेको। हामी 21औँ शताब्दीमा पनि तपाईँ चाहिँ अझै माथि पुगिसकेको छौँ, बुझेर चाहिँ हामी यो ठाउँमा चाहिँ काम गर्न आएको छौँ भनेर चाहिँ म भन्न चाहन्छु।
हस् हस्, हुन्छ।
हस्।
घाँसै काट्नु रन बनै डुलेर, घाँसै काट्नु रन बनै डुलेर, नजाऊ माइती चेलीलाई भुलेर, नजाऊ माइती चेलीलाई भुलेर, ठोट्ने खोला अँधेरी दोभाना, हाँस्दै खेल्दै गइसक्यो जोबाना, हाँस्दै खेल्दै गइसक्यो जोबाना, वनको चरी वन बनै रुइरहन्छ, वनको चरी वन बनै रुइरहन्छ, तिर व्यथा त मनैमा कुहिरहन्छ, तिर व्यथा त मनैमा कुहिरहन्छ, खाने भए खाऊ पानी सारेर, खाने भए खाऊ पानी सारेर, जाने भए जाऊ माया मारेर, जाने भए जाऊ माया मारेर, सिस्ने खोला अँधेरी दोभाना, सिस्ने खोला अँधेरी दोभाना, हाँसी हाँसी बिताइदिउँ जोबाना, हाँसी हाँसी बिताइदिउँ जोबाना, उकालीमा जोर जोरै फलैछ, उकालीमा जोर जोरै फलैछ, सरमदाममा खुसी छ मलाई त, सरमदाममा खुसी छ मलाई त, ठोट्ने खोला अँधेरी दोभाना, हाँसी हाँसी बिताइदिउँ जोबाना, हाँसी हाँसी बिताइदिउँ जोबाना।
फुल त फुल्यो दुई थुङ्गा लर्केर, फुल त फुल्यो दुई थुङ्गा लर्केर, गयो जोबान आउँदैन फर्केर।
श्रमदाताहरू हिमालयन स्कुलबाट विद्यार्थी भाइ बहिनीहरू पनि श्रमदानमा आइसक्नु भएको छ। यो जङ्गलमा, घना जङ्गलमा श्रमदाताहरू यसरी आज सयौँ हजारौँको सङ्ख्यामा ल श्रमदान यसरी चलिरहेको छ। यो भिरमा पाखामा यस्तो छ अवस्था, र पनि श्रमदाताहरूले छोडेको छैन, काम गरिराख्नु भएको छ। पारी तर्दैछन् भाइ बहिनीहरू।
ल पछाडिबाट आउनेहरू अगाडि जाउँ। यो बाटो, यो बाबु, यो स्टुडेन्टहरू जानु, स्टुडेन्टहरूले उता तल।
ल श्रमदाताहरू, बाटो अप्ठ्यारो छ, भिरको बाटो।
भने घन्टा हुन्छ, भने घन्टा हुन्छ। स्टुडेन्टहरू बिस्तारै जानु बाबु, लड्छ, बिस्तारै बिस्तारै जान्छ।
चिप्लो छ बाटो। विद्यार्थी भाइ बहिनीहरू वारी तर्ने क्रममा कतिको चिप्लो छ?
ओभर चिप्लो छ।
अबर चिप्लो छ है। होइन खाउँ, ठिक छ भाइ?
ठिक छ, ओभर राम्रो रहेछ।
ओ राम्रो छ है। ल यस्तो छ अवस्था विद्यार्थी भाइ बहिनीहरू। हजुर ठिक छ है?
ठिक छ, ठिक छ।
ओके ल। झरो झरो झरो। ओ यस्तो हुनुपर्छ। ल यस्तो छ भाइ बहिनीहरूको।
ए के गर्छ हौ?
कति चिप्ले हौ,
ओइ म मर्छु।
त मर्दिनछ हौ।
ल विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो छ या पारी तर्नलाई? कतिको गाह्रो भयो तिमीलाई?
मेरो सासै गयो।
साँच्चै गयो है। तिमीलाई
मलाई एकदम रमाइलो भयो, दामी छ एकदम।
ठिक छ? हजुर आज गर्नु भएको छैन नि? अब 2 बजिसक्यो, बिहान 7 बजीदेखि निरन्तर रूपमा काम गर्नु भएको छ होइन?
र पनि अझै काम गरिराख्नु भएको छ होइन, निरन्तर रूपमा।
निरन्तर रूपमा यात्रा जारी छ।
यात्रा जारी छ। कति किलोमिटर ओर आयौँ जस्तो लाग्छ?
खै टाढो आइसक्यौँ होइन र?
धेरै टाढा हो, 4 किलोमिटर, 5 किलोमिटर
खै त्यति भयो होला कि छैन?
पनि आएर थपिनु भयो फेरि।
म अघि आएको नि,
अघि आउनुभएको? ए
अघि आउँछ
ए एउटै ग्रुप तपाईँहरूको?
ग्रुपमा हो।
बिसाउनु भयो, गलेर बिसाउनु भयो कि?
आजले छोड्दै गयो कि त्यही भएर
हो, घरको खाजाले छोड्यो। श्रमदाताहरू पारी गएर अड्किएको छ यो।
त्यही त नि घाममा के रुँगिराख्नु अहिले उनीहरू छिरिसकेर जाउँदैन।
अब के हो त, 84 सालमा त देखाउनै पर्यो। अब 84 सालमा देखाउनु परेन, सबै हिँडेको यो जर जङ्गल।
हजुर के चाहिँ? 84 सालमा।
84 सालसम्म नऱ्यो हो, अहिले 81बाट कति छ हिसाब गर्नु।
हो हो हो
अब हिँड्नु पर्यो, गल्नु पर्यो, आफ्नो शरीरलाई पनि राम्रो हो।
हो हो
किन बाँधेको ठाउँ ठाउँमा जोडेको अनि
तारमा तानेर यता ल्याउनु परेन त ऊ।
तारमा तानेर
हजुर हुन्छ।
फेसबुकमा हेर्नु भएको छ नि, यो हामीले काम गरेको होइन। त्यस्तो काम गरेको हेरेपछि त्यो अभय काम चाहिँ गर्नु हुँदैन, अभय कुरो बोल्नु हुँदैन भनेपछि त्यो आफैले तपाईँको भोग्नुपर्छ।
हो हो
उहाँहरूको पनि छोराछोरी छ, भावी सन्तान छ। एउटा धर्म मान्छेले बाँच्दाखेरि धर्मको बाटो हेर्नुपर्छ, अधर्म गर्नु हुँदैन।
हो
एक दिन मरिन्छ, पैसाको मुख मात्रै हेरेर हुन्छ। सबैभन्दा तपाईँको धन भनेको खाक इष्टमित्र लाख, इष्टमित्रलाई हामीले अगाल्नुपर्छ र पो धर्म हुन्छ त। पैसाको मुख मात्रै हेरेर पैसामा डुबेर त्यो पनि हाम्रो पैसा है, त्यो हाम्रो जनताको पैसा, हाम्रो जनताको पैसाले तपाईँको फिलिली हिँड्यो किलिली खायो होइन, अर्काले मन पर्यो भनौँ, अब बन्ती रहेछ यहाँ नभन धरानमा भन्छ।
जनताको
अब मेयरलाई कसरी हो? हामी त अब तपाईँले यसरी नै हाम्रो पुर्खाहरू यसरी नै काम गर्थ्यौँ क्या, जङ्गलमा खेतीमा कोदालो कुत्ते गरेर हामीले नै गरेको काम। असारमा तपाईँको गोरु पनि यस्तो हुन्थ्यो, हामी पनि यस्तो हुन्थ्यौँ, अर्म र पर्म गरेर खेती चलाउँथ्यौँ।
हो। अहिले के छ भने भूमिको पूजा गर्नेहरूले प्रकृतिको पूजा गर्छन्, प्रकृतिलाई मान्छन्, प्रकृतिलाई जोगाउँछन् भनेर भन्छन्।
हो हो
त्यस्तै हाम्रो मेयर साहबको पनि एउटा प्रकृति बचाउनुपर्छ होइन, प्रकृति जोगाउनुपर्छ भनेर लागि पर्नु भएको छ होइन।
लु तपाईँहरू अगाडि बढ्नु बाबु है, तपाईँहरू अगाडि बढ्नु, तपाईँको गाडी आइसकेको छ।
अब त्यस्तै यहाँ जस्तो काम पनि त्यसै भइरहेछ है।
परम्पराका संस्कार हाम्रो मेयरज्यूले हाम्रो मुटु छुने पारिदिनु भएको छ। अझ मेयरले अब तपाईँ हामीलाई बाबाआमाले कसरी भात खुवाउँछ, खुवाइसकेपछि बाबाआमा खान्छ हो। त्यस्तै अब हाम्रो मेयरज्यू त हाम्रो नगरपिता हो। यहाँ अब तपाईँ भरे यहाँ तल गएर भात खानु, उहाँ खाँदैन, खानुहुन्न, उहाँ खाइसक्यो, हामी सबै खाइसकेपछि खानुहुन्छ। अनि म त कस्तो लाग्छ क्या, फेरि पानी आउँदा मेयरज्यू छाता ओढ्नु, यो टाउको र छाती जोगाउनुपर्छ। तपाईँ बिराम भयो भने त हाम्रो त सर्वस्व हुन्छ त। अब भनेको अब छाता घाममा पनि काम गरेको छ, पानीमा पनि काम गरेको छ, तर उहाँलाई सुम्निमा पारुहाङले शक्ति दिएको छ। लु त्यस्तो भित्ते काम गरेर बिराम हुन्छ नि त।
हो।
भनेपछि एउटा उहाँले पुर्खाको संस्कारले चाहिँ उहाँले अगाल्नु भएको छ र सुम्निमा पारुहाङले तपाईँ हामीलाई शक्ति दिएको छ। लु शक्ति दिएको छ। अब उहाँहरूले त्यसरी भन्नु हुँदैन। अब उहाँहरू पनि नेपाली दाजुभाइ नै हो, धरानवासी हामी दाजुभाइ हो। त अब गर्नु नसक्नेले गर्दाखेरि अब हिसाब किताब त पैसाहरू, अब श्रमदान दिएको पैसाहरू उहाँले हिसाब देखाउन अरे, त्यो के भनेको त्यो
हिसाब किताब माग्दैछ।
हिसाब माग्छ त नि, अचम्म माग्दैछ त, अचम्म थक्कै पर्नु। दाजुभाइहरू दोहोरो सोचेर बोल्नुहोस्, एकहोरो नबोल्नुहोस्। हामी एक दिन मर्छौँ, तपाईँ हामीले के गर्नुपर्छ भने पानी भनेको एकदम जसलाई कुखुरा सुँगुर बार बिरुवा तुलफुल सबै चाहिन्छ। हामी तपाईँको पानी बिना हामी पनि बाँच्दैनौँ। बिजुली पानीबाट उत्पादन सबै बिजुलीको सक्छ। र हामीले दुःख गरेर मेयरज्यूले एउटा बाटो बनाइदिनु भयो, उहाँलाई पछ्याउँदै हामी काम गरिरहेको छौँ। यो आज हेर्नुहोस् त, आज कति लाख आयो अरे? 15 लाख उहाँहरू ढल्छ। त्यो पैसा 15 लाख आज कति 700 कति पो आयो,
752, 752, 25।
725 आयो। अब उहाँहरूलाई त्यो पैसा हिसाब किताब दिने अरे, लाजा मर्दो भनेपछि उहाँहरूले धेरै सोचेर बोल्नुपर्छ। अब हामीले धरान बनाउँ न दाजुभाइ सबै मिलौँ र होइन, अब विरोध नगरौँ, मिल्नुपर्छ विकास। धरान भनेको त साँच्चै पहिला लाउरेको सहर हो, लाउरेले दुःख गरेर बसेको हो। अब लाउरेहरू यहाँ धरानमा बसे पनि उनीहरूको घर छ, युके गए पनि अमेरिका गए पनि जहाँ गए पनि धरानको माया रहेछ भन्ने कुरो हामीले अनुभव भयो। उहाँहरूले कति कति पैसा पठाउनु भएको छ त होइन। हामी तपाईँले काम गरेको देख्दा उहाँहरूले खाने पैसा पनि पठाएकै छ, पन्जा पनि पठाएकै छ, हरेक पठाइदिनु भएको छ। त्यस्तो हुन्छ। अब हामी तपाईँको म भचुर अहिले 17 साल भयो झरेको, म अहिले यस्तो हुँदो रहेछ। अब धरानमा 17 वर्ष म गाउँमै तपाईँको सपना पुग्छु र उहाँहरू पनि धरानमा बसेको, उहाँहरू धरानमा आउनुहुन्छ र त मायाले पठाउनु हुँदैछ त, हो कि होइन? हुन उहाँहरूको पनि पाहाड, हामी पाहाडमा, उहाँहरूको पनि पाहाड छ, हाम्रो पनि पाहाड छ, तर तपाईँ हामीले जग्गा चाहिँ पनि बेचेको छौँ न, जसको पनि छ तपाईँ हाम्रो जग्गा। भनेपछि अब धरानमा सबै दाजुभाइ मिलेर तपाईँ हामीले विकास गरौँ।
बिस्तारै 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 आउनु होला, झर्नु होला बिस्तारै। अब
विश्वलाई तपाईँको अवसर हामीलाई रेकर्ड देखाएको छ हाम्रो हर्क साम्पाङज्यूले, सबैले आइआई गरेको छ। अहिले तपाईँको त्यो धमला नानीले सबै विरोध गर्यो त्यो कार्यकक्षामा उसमा पसेर, त्यो मिडियाहरू हजुरहरूले जान्ने जान्ने जेठो पाएकोले उहाँलाई एकदम गाली गरिरहेको छ, हो क्या भन्नुहोस् त, गाली गरेको छ, प्याउ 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 कुकुर त भन्छ होइन, सबैले सरापेको छ। अनि भनेपछि अरू अरू मान्छेले त हाम्रो धरानलाई माया, काठमाडौँको दाजुभाइहरू आएर यहाँ श्रमदान गर्नुभएको छ, उहाँ पत्री कहाँ कहाँको, झापाको होइन, पोखराको, सबै अरू आएर हामीलाई यस्तो सहारा गर्नुभएको छ भने धरानीवासी त एक हुनु पर्यो नि हामीले, हो नि? एक हुन भएर विकास गर्नुपर्छ है दाजुभाइहरू। हुनु त अब अगुल्ठो पनि ठाटाटुटु गर्नु बल्दैन, ठाटाटुटु भयो, तर त्यो बिर्सेर हातेमाला गरौँ, आउनुहोस् विकास गर्नु। यहाँ कस्तो कस्तो गरेर काम गरेको रहेछौँ आएर हेरिदिनुहोस्, अनि मात्रै तपाईँहरूको चित्त बुझ्छ। लौ हामीले नभन्ने कुरो पो भनिएछ भनेर तपाईँहरूको मनमा हुन्छ। खाएको आएर तपाईँहरूले अलिकति हेर्नुहोस्, त्यो फेसबुकमा हेरेर सपनामा जस्तो हुन्छ, आउनुहोस् यहाँ होइन, फेसबुक त सपना जस्तो त हो। यहाँ हामी ओह्रालो उकालो कस्तो गरेर हिँड्छौँ, हुँदैछौँ, कसरी काम गर्दैछौँ। अनि तपाईँहरूले पनि यो पानी पिउनुहुन्छ नि, हामीले लगेको। अनि तपाईँहरू त्यो बिल्डिङमा बसेर खुट्टा हल्लाएर त्यस्तो नगर्नुहोस्। तर तपाईँहरूको सम्पत्ति खानु भएको छ, तर जनताले यसरी नदोस्नुहोस् गर्ने मान्छेलाई। अब तपाईँहरूले आरिस नगर्नु। अब हामी अब मेयरज्यूले हामीले अरे बुढाबुढीले पनि काम लगाएको छ अरे, केटाकेटीले पनि काम लगाएको छ, हामी त खुसीले पाएको छौँ त। हामीले साँच्चै भनौँ भने यस्तो विकास कुन चाहिँ मेयरले गरेको थियो त? सबैभन्दा ठुलो कुरो चाहिँ पानीको विकास हो क्या। पानी तपाईँको हामीले घर बनाउँदाखेरि कति पानी किन्यौँ, तल मैले 3 कुनेबाट कति पानी बोकेँ गिलेनबाट, पाहुना आउँदा पनि म गएपछि बुढो मान्छे पछ्याउँदै जान्थ्यो। त्यो केमको पानी रहेछ, त्यो कसले तपाईँ भन्यो त्यो केमले बनाइलग्यो। अनि हामीले कस्तो पानीको त्यो अहिले पानी किन्दा किन्दा त्यो पानी तपाईँको तल ट्याङ्कीबाटै उनीहरूले गर्दो रहेछ, अनि हामीले अनि किन्नु पर्थ्यो। अनि यो त ठुलो अपराध हो नि त, अपराध हो।
ठुलो अपराध भयो।
अनि अब त त्यत्रो एडिबीको पैसा उहाँहरूले कता कता हिनामिना गर्यो। अब मेयरज्यूले त्यो एडिबीले 2-3 खेप माग्नु आएपछि इजाज जान्छ भनेर हामी जनताबाट 20 रुपियाँ उठाएको तिर्नुपर्छ भने हामी पनि खुसी थियौँ।
हो
20 रुपियाँ पैसा नाथ्यो के हो र त अहिलेको जमाना? उहिले त 20 रुपियाँ त धेरै हो, अहिलेको जमानामा एक कप चिया हो।
हो
त एक कप चियाले हाम्रो इज्जत जोगिन्छ भने हामीले त्यसरी गर्नु हुँदैन। तपाईँहरू सोच्नुहोस्, तपाईँहरूले कति फुर्मास गर्नुहुन्छ, कति हुन्छ किन त्यो भनेको मेयरज्यूले त ऋण तिर्नुको लागि हो, हाम्रो इज्जत जोगाउनुको लागि हो। यो कुरा बुझिदिनुहोस्। अनि अस्ति तपाईँहरूले उसमा
हिँड्दा रमाइलो लाग्यो।
भन्नु न।
तपाईँहरूले माथि नगरपालिका घेर्नुभयो, सबै स्वयं सबै त झुन्डेर सबै चाकचुक पार्नु लाउनु भयो। हामी हेर्दैछौँ नि, सेनाहरूले सबै सबै उसले तान्दै तान्दै गर्दै गर्दा पनि जिउ छाडेर त्यो के भएको त्यो त कुन चाहिँले त्यसलाई खानु दिएर त्यो गरेको, त्यो पनि पढेको मान्छेहरू अरे होइन। पढेको मान्छेले त्यस्तो गर्नुहुन्छ, अर्काको अरौ पठाउ मान्नै हुँदैन, आफ्नो खुट्टामा हिँड्नुपर्छ। सही कुरामा जेठो पाकोले भनेको मान्नुपर्छ, तर नहुने कुरो भने जेठो पाकोले भनेको मान्नु हुँदैन। बरु उहाँहरूलाई यस्तो त हुँदैन भनेर हाम्रो बाबुबाजेले पनि जानेन भने हामीले बुद्धिको जेठो कान्छो हुँदैन, हामीले पनि भन्छौँ नि त, यसो पो भन्नुपर्छ भनेपछि उहाँहरूले धेरै नै भङ्ग गर्नुभयो नगरपालिकामा, मेयरलाई जङ्गलै जा भनेर के भनेर। म त साँच्चै मेरो मन रुयो,
जङ्गली मेयर जङ्गल जा भने।
जा भन्यो जा भन्यो, मेरो मन त कस्तो मेयरले बोलेको सबै गर्दाखेरि म त साँच्चै होला मेरो मनै रुन्छ। अनि त्यस्तो त्यस्तो अब हामी मान्छे भनेको त पशुले त कुरा बुझ्छ भने हामी मान्छेले बुझ्नुपर्छ। लोकोचारो गर्नु हुँदैन, खातिम्पा गर्नु हुँदैन। खातिम्पा भनेको त कपटी गर्नु हुँदैन, होइन, कपटी गर्नु हुँदैन।
खार्देम्पा।
खातिम्पा मामुदानिन साँच्यो पानी चचु दुम्मा मेन्दानुम आन किरावा दुमेनानुम आम पानी च्याङकालाई युनि मेन ओ युनि बाखायुङ मेन युनि धानमा ममुयाङ दुम तुम तान्ने किरावा साँच्यो।
ल हुन्छ,
कानले धमा ममुयाङ दुम तुम तान्ने आन सुक्तक मात्र बानाने हुँदा साँच्यो।
हस् हस् हजुर हस्। यो कोकादेखि लिएको पानी टुचन लाएर पारी तारिएको छ। यहाँ चाहिँ गाड्नु परेन, यो खन्नु परेन आज। बाटो यस्तो छ, अप्ठ्यारो छ है, अप्ठ्यारो छ। टुचन लाएर पाइपलाई चाहिँ पारी लगिएको छ यहाँ। यस्तो छ अवस्था।
अङ्कल इलाम याछङ दाजुभाइ खादे मुङ माउ तर खो खाउटेन दे
इलाम खाको टेन्डा हो सेन माछिलो लाम माछिलो दाजुभाइ छिन्।
सेनमा चाहिँ अङ्गा चाहिँ सोहन बा पाँच थर हुमुयङ।
ए
ल श्रमदाताहरू 2 बज्यो र पनि बिहान 7 बजीदेखि गीत गाएको गाएकै।
नानी कहाँ चाहिँ स्टुडेन्ट हाम्रो मेगा कलेजको कहाँ छ नि स्टुडेन्ट कहाँ
आएको माया छुट्दैन होला भनेर भन्थ्यो अरे है।
चारिपातैमा लगाइहाल्यौ माया लैजाऊ साथैमा, लैजाऊ साथैमा, लगाइहाले माया लैजाऊ साथैमा।